केटा हो, आजबाट सारा गाउँलेसँग ऋण उठाउनु पर्छ।
आखिर बुढी कसकी?
रिठेकी।
हो दुवैजनाको।
कता हुनु नि दिदी? सानीलाई लुगा किन्नु कि भनेर बजारतिर जान लाग्यो।
बुहारी सुन त, दशैं पनि आइसक्यो, तिमीलाई पनि त नयाँ लुगा लगाउने इच्छा होला। बजार गएर नयाँ लुगा किनेर लिएर आऊ। आखिर तिमी पनि त माइत जानु पर्ला। ल पैसा। होइन, के गरेको ह तैँले? के तमासा देखाएको?
तमासा मेरो होइन, तिमीहरू ससुरा बुहारीको देख्दैछु म। कोही भने उपचार गर्ने पैसा नपाएर ओछ्यानमै थला परेर बस्ने, कोहीलाई भने कपडा किन्ने पैसा दिनुपर्ने।
बिचरा यिनलाई पनि राम्रो लाउन मिठो खान रहर होला, छोराको अत्तो पत्तो छैन। अर्की बुहारीको त कमसेकम छोरो त साथमा छ। बिचरा यिनलाई हामीले नहेरेर कसले हेर्छ?
अर्की बुहारीको छोरो साथमा छ भन्नु मात्रै त हो नि, त्यसको पनि कमाइ धमाइ केही छैन। उसले चाहिँ कहाँबाट ल्याएर दियोस् पैसा? कसैलाई लाखा कसैलाई पाखा गर्नुहुन्छ?
काम छैन त यसरी जाँड खाएर हल्लिएर हिँडेर पैसा आउँछ? परिवार भएको मान्छे कमसेकम बुझ्नुपर्छ नि। यसो राम्रो काम खोजेर गर्दा त भइहाल्थ्यो नि। यसरी अर्काको भरमा बाँच्नु त पर्दैन थियो नि।
घरको कान्छो छोरो अहिले त बाउआमाको साथमा छ, बाउआमाले गरिहाल्छ नि भन्ने छ उसलाई। पछि उसले पनि परेको खण्डमा गरिहाल्छ नि।
अहिले नगरेको कहिले गर्नु? बुढो भएपछि जे कुराको पनि समय हुन्छ र समयमै गर्न जान्नु पर्दछ। अरू कुरा मलाई केही पनि थाहा छैन। त्यो पैसा खुरुक्क बुहारीलाई दे।
यो नकचरीलाई त दिएको दिए हो, पहिला ऋतुको उपचार गरौँ अनि उब्रे भने एक दुई सय दिउँला।
तँ धेरै जान्ने सुन्ने नहो नि, व्रत जान्ने सुन्ने भएछ भने भेटलिस् नि फेरि।
के गर्छौ हँ? के गर्छौ? यो नकचरीको लागि मलाई पिट्छौ? ल पिट।
धेरै मेरो पारो नचढा नि, फेरि दसैँको बेला थला परेर बस्लिस्।
बुवा, आमा, हजुरहरू मेरो लागि झगडा नगर्नुहोस्। बरु मलाई यही कपडा भए हुन्छ, मलाई चाहिँदैन हजुरहरूको पैसा।
चाहिए पनि कसले दिन्छ र तँलाई? तँलाई पैसा त दिएको दिए हो।
बुहारी के गर्थ्यो यो घरमा भित्रैदेखि कहिल्यै सुख पाइनौ। तिम्रो भाग्य नै यस्तै।
केही छैन बुवा, मेरो भाग्यमा जे लेखेको छ त्यही त भोग्नु पर्ने हो नि। तर मलाई कुनै गुनासो छैन।
बुढा, हजुरको पैसा आउने बेला भएन?
अब बेला त भइसक्यो नि, अब आज लिन बोलाएको छ, लिन जानु पर्ला।
आज किन नि, दसैँ सकेपछि लिन गए भइहाल्यो नि। मान्छेको घर घरमा भने दसैँको रमझम छाइसक्यो, हाम्रो घरमा भने केही सुरसार छैन। न त एक जोर कपडा गतिलो हाल्न सकिएको छ, न त एक छाक मिठो खाना नै।
हत्तेरिका दिदी, तपाईँ किन चिन्ता लिनुहुन्छ? अब जोरजाम गर्दैछु, गर्ने मैले हो। तपाईँ किन आत्तिनुहुन्छ? म गरिहाल्छु नि।
नआत्तिएर के गर्नु, एक जोर कपडा धरीसम्म किन्न सकेको छैन, कपडा किन्नु पर्यो फुरुक्क पैसाले।
म अब जान्छु दिदी, त्यसपछि आएर दिउँला। हजुरलाई मनपर्ने कपडा किनेर ल्याउनु होला, चिन्ता नलिनु न।
चिन्ता नगरेर हुन्छ, दसैँ जान लागिसक्यो, केही सुरसार नगरेपछि के गर्नु त नि?
अहिले नै दसैँ जाँदैन दिदी, टिकाको 5 दिनसम्म दसैँ हुन्छ त।
ल ल, धेरै कुरा गरेर नबस, कहाँ गएर पैसा ल्याउने हो? ल्याएर मलाई दे, किनमेल गर्न जान ढिलो भइसक्यो।
के गर्नु सानो, यो दिदीको कुन जुनीको ऋण खाइदिएको रहेछु, आज आएर भोगिरहेको छु।
त्यही त बुढा, सताउन पनि कतिसम्म सताउन सके कि। बरु मलाई केही चाहिँदैन, पैसा दिएर दिदीको चाहिँ मुखमा भुजो लगाइदिनुहोस्। फेरि दिदीले खाए पनि नखाए जस्तै बनाउँछिन्।
हुन्छ बुढी, तिमी घरमा बस्दै गर, अब अलिअलि सानतिनो काम भए गर, नभए गर्नु पनि पर्दैन। बरु म अहिले गएर आउँछु, त्यसपछि दुवैजना मिलेर गरौँला। ल त है, अहिले चाहिँ म गएँ।
हस् बुढा, राम्रोसँग गएर आउनु होला है।
हस् हस्।
एउटै कोखका पनि कुनै सन्तान कस्ता कुनै सन्तान कस्ता। भाइ चाहिँ भने आँखामा राखे पनि नबिजाउने, दिदी चाहिँ भने तलतिर बगाएर मासतिर खोज्न जानुपर्ने।
हे भगवान, सबैको घरमा दशैं आयो भनेर खुसियाली मनाइरहेका छन्, सबैको घरमा उमङ्ग छाइराखेको छ, तर मलाई भने न दशैं न तिहार, न त खुसी नै न त उमङ्ग, पीडै पीडाको जीवन जिउनु परेको छ। कहिलेसम्म झेलेर बसौँ भगवान, कहिलेसम्म?
होइन, यो अलक्षिणा त यहाँ पो टोलाएर बसिराखी रहेछ। अनि घाँस काट्न जानु पर्दैन? गाई बस्तुमा भोकले डुवा डुवा कराइरहेका छन्, खुरुक्क घाँस काट्न जा।
हस् आमा।
होइन, यसका माइतीले नअराइकन काम गर्नुपर्छ भनेर सिकाएनछन् कि क्या हो? सबै कुरा भन्नुपर्छ त बा।
दाइ लिनु चिया। दाइ सपिङ गर्नु पैसा दिनु न, सपिङ गर्नु जानु पर्यो।
सपिङ गर्नु जानु लाग्यो अरे? पहिला पहिलाको पनि त्यति धेरै छन्, कहीँ जाने होइन, केलाई गर्नु पर्यो सपिङ?
त्यसो भनेर कहाँ हुन्छ र दाइ, वर्ष दिनको चाडमा मिठो खाना र राम्रो लाउन त परिहाल्यो नि।
ल ल, नभई नहुने भए। ल मसँग यति छ, के के किन्नुपर्छ किनेर ल्याउनु।
ए दाइ, यतिले के आउँछ भनेको? अहिलेको जमानामा गतिलो कुर्ता सुरुवाल पनि आउँदैन। झन् अस्ति पारुलाई 10,000को लेङ्गा हाल्छु भनेर आएको छु, यतिले त के गर्नु?
बहिनी, आफ्नो हैसियत अनुसारको कपडा किन्नुपर्छ। आफूसँग छँदै छैन भने यति हजारको किन्छु उति हजारको किन्छु भनेर हुन्छ? हाम्रो अवस्था यस्तै छ त के गर्नु? झन् यसपालि मुखियाले पनि ऋण चाहियो भनेर कराइरहेछ, त्यहाँमाथि काम पनि बन्द भयो, अनि कसरी हुन्छ त?
मलाई त जसरी हुन्छ 10,000को लेङ्गा चाहिन्छ, अरू कुरा मलाई थाहा छैन।
सक्दै नसक्ने अवस्था छ त मैले के गरौँ? झन् यसपालि दसैँमा पाहुना पात आउँछ, मैले के गरेँ? त्यही त के गरी टाढो भइरहेछ, झन् त पीडामाथि पीडा थप्छेस्।
दाइ अरू कुरा केही पनि थाहा छैन, मिठो खाना पनि परेको छैन, तर मलाई 10,000को लेङ्गा चाहियो चाहियो।
बरु मलाई मार क्या मार, नभएको पैसा कहाँबाट ल्याउँ मैले? हेर आफ्नो घाँटी हेरेर हात निल्नुपर्छ, अहिले यतिमै चित्त बुझा। अब फन्केर गएर पो के गर्छ? कति पीडा छ त मलाई मात्रै थाहा छ, तँलाई के थाहा छ? तँलाई रिसाएर हिँडे पुगिहाल्यो।
माझ्न लागेको, अब सिद्धिनै लाग्यो।
ए ल ल, माझिसकेर बजार जानुपर्छ, अलि छिटो गर ल।
हस् हजुर।
ओहो, मेरो बुढी त के हो, चिटिक्क परेर टाढेको सवारी हो कि क्या हो?
कताको सवारी हुनु नि बुढा? आमाले पैसा दिनुभएको छ अनि बजार जाउँ कि भनेर हजुरलाई कुरेर बसेकी।
ए हो र? अनि कति दिनुभयो नि आमाले?
10,000 दिनुभएको छ, तपाईँलाई पनि सपिङ गर्न पुग्छ बुढा। फेरि माइत जाने बेलामा पनि दिन्छु भन्नुभएको छ।
हो र? त्यसो भए त गजबै भयो नि। यसपालिको दसैँ त धुमधाम रमाइलो हुने भयो।
रमाइलो त हुनु परिहाल्यो नि बुढा, वर्ष दिनमा आउने चाडबाड धुमधाम हुनु परेन त।
ल त्यसो भए ढिला नगरिकन गइहालौँ न त।
हुन्छ बुढा, जाउँ।
ल ल छिटो गर। ल ल ल।
ओहो बहिनी, घाँस लिन हिँड्ने कि
हजुर, घाँस काट्ने हिँडेकी। अनि तपाईँ चाहिँ कता हिँड्नुभएको?
कता हुनु नि? त्यही तल दोर्जेको सम्म जाउँ कि भनेर हिँडेको नि। अनि बहिनी, घरमा त आमा, देवर, देउरानी छन् त, कसैले काममा सघाउँदैन?
घरमा त छन् भन्ने मात्र त हो नि, कसैले ओराकोसिनको पर सार्दैनन्। खै कसलाई के भन्ने र?
तपाईँ सोझो भएर उनीहरूले सोझोपनको फाइदा उठाएको हो क्या बहिनी। तपाईँ अलि कडा हुन जान्नुपर्छ।
केही नभन्दा त सासू र देउरानीले खाउँला जस्तो गर्छन्, झन् केही भने भने त सिधै खुकुरी बोकेर काट्न आउन पनि बेर छैन।
अब के गर्नुहुन्छ त बहिनी, तपाईँले पनि सासू र देउरानीले गर्दा साह्रै दुःख पाउनुभयो।
के गर्नु त, आफ्नै भाग्यमा खोट भएपछि कसलाई के दोष दिनु। ल म त घाँस काट्ने हिँडेको, अहिले फेरि ढिलो हुन्छ, गएँ है।
बिचरा यो बहिनीको दुःखले पनि साथ कहिले नछोड्ने भयो।
दिदी, हामी बजारतिर जाउँ कि भनेर हिँडेको, तपाईँ पनि बजारतिर जाने होला? यी लिनुहोस् पैसा, 10,000 छ, तपाईँलाई जे जे मन लाग्छ त्यही किन्नुहोस्।
यति जब पैसा चाहिँदैन मलाई। यो नकचरलाई हो भने चाहिँ 20-25 हजार छुट्याउने, मलाई चाहिँ जाबो 10,000, यो पैसा नि लगेर यही नकचरलाई दे।
के भन्नुभएको दिदी यस्तो? मेरो आर्थिकले जति सके त्यति दिए, यहाँभन्दा बढी मेरो हैसियतै नभएपछि तपाईँलाई कहाँबाट ल्याएर दिनु? त्यहाँमाथि मेरो सानीलाई बिहेको दिनमा त 20-25 हजारको कपडा हाल्न सकिनँ भने झन् दसैँको बेला 20-25 हजारको सपिङ कसरी गराइदिन सक्छु?
तेरो बुढीलाई के गर्छस् मलाई मतलब छैन, तर मलाई दिने भए 25,000 दे, नत्र चाहिँदैन।
म योभन्दा बढी 1 रुपियाँ पनि दिन सक्दिनँ। हुन्छ भने यसैले सपिङ गर्नुहोस्, हुँदैन भने म यहाँभन्दा बढी दिन सक्दिनँ।
के सक्थिस् त? यो नकचरीका लागि भए जे पनि गर्थिस्, मेरो लागि त के नै गर्थिस् र?
सानी जाउँ हिँड।
हिँड्ने बेला सधैँ साइतै बिगार्छिन् भने।
अनि यो पैसा?
या छोडिदेऊ, अहिले रिस मरेपछि आफै टिपेर लग्छिन्। जाउँ हिँड।
यति भयो नि कहाँ छोड्नु, थपिदिइहाल्छ कि भनेर घुर्की लगाएको, के को थपिदिन्थ्यो नि।
कोही कोहीलाई त दशैं पनि लागेको छैन कि क्या हो? घाँसको भारी बोक्दै ठिक छ, आफू त हिँड्यो सपिङ गर्न।
ऋतु, धेरै च्याटेर हानेर भन्नु पर्दैन। दुई दिन सासूले माया गर्नुभयो भनेर खुसी हुनु पर्दैन। आज मलाई हेला गर्नेले भोलि तिमीलाई पनि हेला नगर्लान् भन्न सकिन्न।
लु भ, तिमीलाई जतिको हेला चाहिँ मेरी सासूले मलाई कहिले पनि गर्नुहुन्न, बुझ्यौ? हुन त मैले जतिको रिजाउन पनि त सक्नु पर्यो नि।
यस्ता पापै पापले भरिएको मन र पापै पापले भरिएको हृदय बोकेर बाहिर चाहिँ मुखले ठिक्क पारेर चिप्ला कुरा गर्न आउँदैन मलाई।
भाउजू, मेरो यति सोझी बुढीलाई तपाईँलाई जे पाए त्यही भन्नलाई अलिकति लाज लाग्दैन?
लाज त तपाईँहरूलाई लाग्नुपर्ने हो। एउटा छोरा मान्छे भएर स्वास्नीको पक्ष लिगेर आमा समान भाउजूलाई जे पाए त्यही बोल्दा। दुई दिन हाँसेर खिल्ली उडाएर हिँड्दैमा मक्खर नपर्नुहोस् बाबु। कुन दिन यिनले पनि तपाईँलाई एकोहोरो बनाएर सारा सम्पत्ति आफ्नो हातमा पारेर हिँडिदिन्छन् अनि बल्ल चेत आउँछ।
भाउजू, तपाईँ सीमा नागेर बोल्दै हुनुहुन्छ, बोल्दा अलिक विचार पुर्याएर बोल्नु होला नि।
हिँड्नुहोस् बुढा, यस्तासँग मुख मुख लाएर के काम, जाम हिँड्नु।
हेरौँला म पनि कतिन्जेलसम्म स्वास्नीको पक्ष लिएर बोल्दा रहेछन्।
यसरी लखर लखर गाउँ मात्रै डुलेर हुन्छ? टिका लाउने पाहुना आउने बेला भइसक्यो, खान पनि दिनै पर्यो क्यारे, मासु खान दिनुपर्छ, खोज्न जानु परेन खसी?
पैसा भए पो खसी खोज्न जानु, बिना पैसा खसी आउँदैन क्यारे?
पैसा होस् या नहोस् त्यो मलाई मतलब भएन, तर मलाई खसी चाहियो। पाहुना पाछाको अगाडि बेइज्जत हुनु चाहिँ भएन।
भएको पैसा खोसेर लगिहालिस्, त्यही पैसा ले नि त, म खसी खोज्न जान्छु।
अब त्यो पैसा तपाईँले खसी किन्न ल्याएकै होइन रहेछ, त्यो तपाईँकी प्यारी अलक्षिणा बुहारीलाई ल्याएको हो। त्यो पैसा त कान्छी बुहारीले किनमेल गर्न लगिसके।
कोही बुहारीलाई रुवाएर कोही बुहारीको मन खुसी बनाइस् होइन त?
ल ल, धेरै भाषण छाँट्ने होइन, खुरुक्क खसी खोज्न जाने।
ल ल, कसैले ऋण दियो भने त्यतै त्यतै खसी किनेर लिएर आउला, अहिले म हिँडेँ।
ल ल, छिटो जानु, खसी लिएर आउनु।
ल ल हुन्छ।
ओहो माया, कता पुगेर आयो? हातमा झोला पनि देख्छु त, सपिङ गरेर आयो कि के हो?
अँ, सपिङ गरेर आएको।
खै खै 10,000को लेङ्गा कस्तो ल्याएछ हेरौँ।
अह, पर्दैन, के हेर्नु बाटोमा, आउन बरु घरमै।
होइन, यहीँ भएको मान्छे हेर्न छोडेर किन घरमा आउनु? खै यहीँ हेरौँ। यही हो तिम्रो 10,000को लेङ्गा? ले। धाकभन्दा धक्को ठुलो, हिँड्ने बेला खुट्टा लुलो भनेको यही हो। धाक पनि अलि पत्याउँदो खालको गर्नु नि।
होइन होइन, खासमा 10,000को लेहेङ्गा किन्ने भनेर गएको, मलाई मन परेन, त्यही भएर कुर्ता सुरुवाल किनेर लिएर आएको।
देखेँ देखेँ, धेरै झुट बोल्नु पर्दैन, सिधै भन न दाइले लेङ्गा किन्नलाई पैसा दिनु भएन भनेर। दिन पनि के दिउन्, 10-10 हजारको लेङ्गा किन्छु भन्नेलाई।
ल ल पारु, कहाँ जान लागेको जा, मेरो खिल्ली उडाएर नबस। बढ्दा बोलेको मलाई मन पर्दैन।
ल ल जान्छु, कसैको खिल्ली उडाउनु पनि परेको छैन।
दाइले पैसा नदिनाले यसले नि हेपी।
ए ल, घाँसको भारी ल्याइहालिछस्, अब एकछिन पनि ढिला नगरी घर सफा सुग्घर गर अनि जुठा भाँडा माझ। भोलि टिका लाउन पाहुना पाछा पनि आउँदैछन्। यसपालि त झन् नयाँ छोरी ज्वाइँ पनि आउँछु भनेका छन्।
आमा, घरको काम छिटो छिटो सकेर यो पालि त म पनि माइत जान्छु नि है।
के रे के रे, पर्दैन माइत जान, घरको काम चाहिँ कसले गर्छ नि? पाहुना पाछा आउँछन्, म एक्लैले सारा काम भ्याउँछु? झन् यसपालि ऋतुहरू पनि माइती जाने भन्दैछन्, तँ त अर्को साल गए पनि हुन्छ।
उता आमा पनि एक्लै हुनुहुन्छ। यो पालि त जसरी पनि आइज है छोरी भन्नुभएको छ, जान्छु नि है आमा।
पर्दैन भनेको सुन्नस् तैँले? अर्को साल जालिस्, फेरि यही लुगा लगाएर माइती गइस् भने हाम्रो बेइज्जत हुन्छ। यसपालि किनमेल गर्न पनि पाइएन, चुप लागेर घरमै बस।
हे भगवान, भाग्य पनि कस्तो लिएर जन्मेछु। केही गर्दा पनि सासूको मन जित्नै सकिनँ। वर्ष दिनको चाडबाडमा पनि माइत जान नपाउने कस्तो भाग्य रहेछ मेरो। अब म आमालाई के भन्ने होला? बिचारी मेरी आमा मेरै बाटो कुरेर बसिरहेकी होलिन्।
केटा हो, कुन कुन घरबाट कति कति ऋण उठ्यो तिमीहरूलाई थाहा छ?
थाहा छ मुखिया बा, त्यो कुमारेको घर र सन्तेको घर गरी 5.5 लाख रुपियाँ उठ्या छ।
ठिक छ, अब ऋण उठाउने पालो त्यो भ्यान्टेको।
ठिक भन्नुभयो मुखिया बा, त्यो भ्यान्टेसँग त धेरै नै ऋण उठाउन बाँकी छ।
ऋण त उठाउनै पर्छ।
त्यो भ्यान्टे र दोर्जेसँग पनि उठाउनु पर्छ है मुखिया।
तैँले ठिक भनिस्। ए केटा हो, लिएर जाउँ।
नमस्कार मुखिया साहब।
नमस्कार नमस्कार। खसी त ठुलै डोराइछस् त,
के गर्ने मुखिया साहब, पाहुना पाछा आउँछन्, यत्रो खसी त चाहिहाल्यो नि।
अनि मेरो ऋण चाहिँ के भयो त?
यहीँ दिन्छस् कि घरमै जानु पर्यो?
मुखिया साहब, यो दसैँको बिचमा हजुरको ऋण मैले कहाँबाट ल्याएर तिरौँ? मेरो त यो दसैँ अगाडि ऋण तिर्न सक्ने हैसियतै छैन मुखिया साहब।
तिर्न सक्दैनस् भने अब तैँले दसैँ पनि मान्न पाउँदैनस्। केटा हो, खसी समात।
यो के भन्नुभएको मुखिया साहब? यो दसैँको मुखमा आएर यस्तो नगर्नुहोस्। बरु मलाई एक हप्ताको टाइम दिनुहोस्, म हजुरको ऋण जसरी भए पनि तिर्छु।
एक हप्ता त के, एक घन्टा पनि टाइम दिन्न, कुरा बुझिस्? ए केटा हो, समा खसी डोड्याओ।
मुखिया साहब, बिन्ती छ, बिन्ती छ, यो खसी नलैजानुहोस्।
खसी लिने भए मेरो पैसा पुरा चुक्ता गर, होइन भनेदेखि खसी पाउँदैनस्। यो खसीबाट 20,000 चुक्ता भयो। मेरो पैसा टिकाको दिनसम्म सबैले आइज, कुरा बुझिस्? हेर केटा जाउँ।
हे भगवान, के आपत आइलाग्यो मलाई। यो दसैँ त दसैँ होइन दशा रहेछ मेरो। बल्ल तल्ल ऋण गरेर लिएर आएको यो खसी पनि मुखियाले लग्यो।
आमा हेर्नु न, मैले यस्तो लुगा ल्याएको, कस्तो छ?
आहा, कस्तो राम्रो रहेछ। अनि सारी नि
यस्तो छ।
ल राम्रो रहेछ, ल राख। अनि छोरा, तैँले चाहिँ के ल्याइस् नि? खै देखा नि त।
ल्याएको छु नि आमा। ए मैले कोट ल्याएँ अनि प्यान्ट सर्ट पनि ल्याएको छु।
ल ठिक छ, ल राख। अब नयाँ लुगा लाएर टिका लाउँदा त धपक्कै बल्ने भयो तिमीहरू। के टल्ल परेर हेरिराखे कि? खाने पानीको एक थोपो छैन, जा छिटो पानी लिएर आइज।
हस् आमा।
मैले खाजा बनाएर राखेको छु, लु हिँड जाउँ भित्र खाजा खाउँ।
हस् आमा, जाउँ।
अँ खसी त गजब रहेछ। ल केटा हो, तातो पानी त हो, यसलाई राम्रोसित सफा गरेर काटकुट गरेर मजासँग बनाऊ।
हस् मुखिया बा।
देखिस् त भ्यान्टे, यो गाउँमा मुखियाको पावर कतिको रहेछ।
हजुर त यहाँ पो टोलाएर बस्नुभएछ, कतिखेर आउनुभयो?
भर्खरै आएको, धेरै बेर भएको छैन।
अनि खोइ त खसी?
ए खसी, खसी त मुखियाले खसी खोसेर लग्यो भनेर के भन्नु? दसैँको बेला घर परिवारलाई तनाव हुन्छ। ए भन्दिनँ।
के सोचेको? खोइ खसी?
ए खसी, खसी त दिनभरि खोजेको पाइएन नि बुढी।
अनि के गर्ने त? दसैँ हो, पाहुना पाछा आउँछन्, मासु त चाहियो नि त।
तिमी चिन्ता नगर बुढी, खसी नपाएर के भयो र? कुखुरा त पाइएला नि, त्यही कुखुराको मासुले काम चलाउला, हुँदैन र?
ल ल, अब त्यही भए पनि त गर्नु पर्यो नि। ल हिँड्नुहोस् भित्र, मैले खाजा बनाएको छु।
ल ल हिँड।
ल बहिनी, तेरो दाइले गतिलो लुगा किनिदिनु नसके पनि बिहे भने धुमधामले गरिदिनु सकौँ। बेला बेलामा रिसाउने बानी छ, रिसाउने बानी हटोस्, फलोस् फुलोस्, यही छ दाइको आशीर्वाद।
आयो द्रोणसते श्रियं दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नौजे गते अनन्त दुर्योधने शौर्यं सन्तनवे बलं बलधरे सत्यं च कुन्ते सुते विज्ञाने वैदुरे वन्तु भवतां कीर्ति च नारायणे। आयो द्रोणसते श्रियं दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नौजे गते च मानं च दुर्योधने शौर्यं सन्तनवे बलं बलधरे सत्यं च कुन्ती सुते विज्ञाने विदुरे अवन्तु भवतां कीर्ति च नारायणे। ऐश्वर्यं नौजे गतिश्च भवरे मानं च दुर्योधने शौर्यं शान्तनवे बलं बलधरे सत्यं च कुन्ती सुते विज्ञाने विदुरे भवन्तु भवतां कीर्ति च नारायणे।
ल केटा हो, दसैँको टिकट नि सिद्धियो, यसो कोही आयो भने पछि टिकट गरौँला, अहिलेलाई खाना खान जाऊ। जाउँ।
हस् मुखिया बा। ओहो मुखिया बा नमस्कार।
नमस्कार चोक्टे, बस। त पनि आइस।
आउँदा आउँदै ढिलो भयो मुखिया बा।
चोक्टे, त पनि आइहालिछस्, अब टिका लाउनु पऱ्यो बुझिस्?
हुन्छ मुखिया बा हुन्छ, अलि यता लगाइदिने है मुखिया बा।
ल टिका टालो नि सिद्धियो, ल केटा हो खाना खान जाउँ।
हुन्छ मुखिया बा जाउँ।
ल केटा हो, तयारी रहेछ, खाना सुरु गरौँ। ल चोक्टे, त पनि खाएर जा।
होइन मुखिया बा नलिउँ होला, तल्ला घर पनि टिका लाउनु जानु छ, यसो हजुरको हातको पहिला टिका लाउँ कि भनेर। ल बा म चाहिँ अहिले लागेँ, पछि आउँदा बसौँला। ल मुखिया बा म आउँदै गरौँ ल अहिले।
ल केटा हो, खाना सुरु गरौँ, के चाहिन्छ थप्पी थप्पी खाउँ।
हस् मुखिया बा, हामी खाइहाल्छौँ नि।
ल दिदी, आज टिकाको दिन नरिसाइकन टिका लगाउनुहोस्, आउनुहोस् टिका लगाइदिन्छु। ल आऊ सानो, तिमीलाई पनि लगाइदिन्छु। ल दिदी, अब टिका लगाउन आउने मान्छे आउँदै गर्छन्, अब हामी चाहिँ केही खाँदै गरौँ। जाऊ जाऊ सानी, भित्र के के बनाएको छौ रेडी गर्दै गर।
हस्।
ल
अब टिका सुरु गरौँ होइन त?
हुन्छ, सुरु गरौँ।
ल तिमी अलि यता आऊ नि त अलिकति सर। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा स्वादा नमस्तुते। ल धेरै रिसाउने ओर्ने नगरे, दुर्गा दाहिने हुन्, मनले आँटेको सबै कुरा पुरा होस् है त। खै त कहाँ लगाइदिए, नै लगाइदिए। ल भाग्यमानी भयो। ल होइन ठुली बुहारी आऊ, ठुलो बुहारी लाउनु पऱ्यो नि पहिला होइन।
मेरो पालो हो बुवा।
अलि वर आऊ, अलि वर सर आऊ नि त। हो तिमी पनि लैजाऊ, अलि वर आऊ न, अलि वर अलिकति सर। ल भयो भयो भयो। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा सुधात्री स्वाहा स्वादा नमस्तुते। ल दुर्गा दाहिने हुन्, दुःख नपरोस्। ज्ञानी छौ, अब धेरै ज्ञानी भौ भन्नु परेन के अरे। ल है त,
अब त मेरै पालि त होला।
ल अलि होला बाबु, ल बाबुले लगाइदिनु। ल ल बाबु भेट दाहिने हुन्, राम्रो होस्। ल आयो द्रोणसुते श्रियं दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नौषे गतिश्च पवने मानं च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञाने विदुरी भवन्तु भवतां कीर्तिश्च नारायणे।
ज्ञानं सूर्यसुते बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञाने विदुरे भवतु कीर्तिश्च नारायण।
ल राम्रो गर्नु, नराम्रो नगर्नु। अब अस्ति मैले भेटेको कुरा आमालाई भनेको छैन, अब यस्तो नगरेस्, कुरो बुझेस्? भयो भयो भयो, भाग्यमानी भयो बाबु।
भाग्यमानी हुनु।
ल तिमी आऊ
अलि ल कान्छी बुहारी अलि रिसाइ रिसाइ छौ, रिसाइ हुनुहुन्न, ज्ञानी बन है। ल जयन्ती मङ्गला काली भद्रकाली कपालिनी, तिमीले पनि भन न आशिक देऊ।
दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमस्ते।
शिवदात्री स्वाहा स्वादा नमस्ते।
जय आति हरे प्रसिद्ध प्रसिद्ध माता जगतो प्रसिद्ध विश्वेश्वरी पाई विश्वम तमे देवी चराचरस्य।
देवी प्रपन्नाथि हरे प्रसीद प्रसीद माता जगतो प्रसीद विश्वेश्वरी पाए देवी चराचर।
ल
मलाई माया गर्ने बुहारी तिमी नै हौ।
के जेठी बुहारीलाई त आशीर्वाद दिन्यौ क्यारे?
ल ल भाग्यमानी हुनु।
अब टिका कार्यक्रम सकियो। अब आउने मान्छे अब टिका लाउने आउँदै गर्छन्, खानपिन गर्नु पर्ला। के बेकार भित्रभित्र गएर गर्नु? जाऊ बारी खाना लिएर आऊ, यहीँ बसेर खाम्ला।
हुन्छ बुवा, मैले अघि नै रेडी बनाइसकेको छु, म ल्याइहाल्छु है।
हस्,
कहाँ बाहिर बसेर खाने, भित्रै खानुपर्छ बरु, जाउँ सबैजना भित्रै।
होइन होइन बाहिर खाउँ।
एकछिन भ्यान्टे, तँलाई मैले पहिला नै भनेको थिएँ मेरो ऋण दसैँसम्म चुक्ता गर्ने भनेर, तर तैँले अहिलेसम्म ल्याइदिनस्। के तैँले मलाई हेपेकै हो?
होइन मुखिया साहब, हजुरलाई मैले कहाँ हेप्नु? यो 2 दिन दसैँ मान्न दिनुहोस्, अनि हजुरको ऋण सबै चुक्ता गर्छु। है बुढी,
म ऋण नलगी त मरि पनि जान्न, बुझिस्?
मैले भने त 2 दिन पर्खिनुहोस्, तपाईँको सबै ऋण चुक्ता गरिदिन्छु भनेर। तपाईँले सुन्नु भएन, तपाईँको दुवै कान बहिरा भए।
मैसँग ऋण खाएर उल्टो मैसँग मुख मुखी लाग्दो रहेछ। के र केटो, जाऊ भित्र, के के सब फाल जाऊ। हस् मुखिया,
हस् मुखिया। आज टिकाको दिनमा यस्तो नगर्नुहोस्।
फाल अरू के के छ फाल, फाल ल्याऊ, के के छ फाल, खोजी खोजी फाल।
मुखिया साहब, मैले यो ऋण गरेर किनेको।
ल्याऊ ल्याऊ फाल ल्याऊ,
हजुर लौ न, यसो नगरौँ न हजुर।
ल्याऊ, खोजी खोजी फाल ल्याऊ, ल्याऊ
यसो नगरिदिनुहोस् न, बिन्ती छ। यही पनि ऋण धन गरेर ल्याएको मैले।
बा भन्नुहोस् न, आमा आफ्नो सबै सामान फालिदिनु भयो यस्तो दसैँको बेला। मुखिया साहब त्यसो नगर्नुहोस् न।
फाल।
मुखिया बा सब सकियो, अब बाँकी केही छैन।
तपाईँ छैन मुखियासित जुत्तो लिनुको कारण कस्तो हुँदो रहेछ तपाईँ? ए केटा, जाऊ।